दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ चन्द्र बानिया। मुलुकको समसामयिक घटनाक्रमहरूको विषयमा विशेष छलफल हुने यो कार्यक्रममा आज पनि हामी बहुचर्चित बालुवाटार जग्गा प्रकरण र त्यस विरुद्ध 175 जना माथि भ्रष्टाचार मुद्दा दायर भएपछि त्यसले ल्याएको तरङ्गकै विषयमा कानुनी आँखाबाट आज हामी छलफल गर्ने प्रयास गर्नेछौँ। मुलुकमा भ्रष्टाचार बढिरहेको छ, विभिन्न तथ्याङ्कले बताइरहेको छ। यसो हुनुमा नेपालमा कानुनको अभाव हो या कानुन प्रभावकारी कार्यान्वयनको अभाव हो या यस्ता विषयहरूमा राजनैतिक संरक्षण हावी भएको हो, यो विषयलाई कानुनी आँखाबाट कसरी हेरिएको छ, आज हामी यो विषयमा चर्चा गर्नेछौँ। र यो विषयमा छलफल गर्नको लागि एकजना वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई छलफलको लागि निम्ताएका छौँ। भट्टराईज्यू, स्वागत छ।
धन्यवाद।
यो प्रसङ्ग बालुवाटार जग्गा प्रकरण अहिले चर्चाको विषय बनिरहेको छ। यो प्रकरणलाई जोडेर हेर्दाखेरि मुलुकमा भ्रष्टाचार बढिरहेको देखिन्छ या उस्तै नै हो? पहिला पनि यस्तै थियो र अहिले पनि यस्तै हो?
धन्यवाद। पहिलो कुरा त ललिता निवास प्रकरणको बारेमा जुन यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालत समक्ष मुद्दा लग्दा यो किन चर्चाको विषय भयो? कोही मानिसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को यो दफा 19 ले दिएको अधिकार प्रयोग गरेर अख्तियारले मुद्दा चलाउँदाखेरि यो 175 जनालाई चलाउँदा चाहिँ यत्रो चर्चा हुने, अरू के विशेष अदालतमा अख्तियारले मुद्दा चलाएका अरू मान्छेहरू छैनन्?
चर्चित व्यक्तिहरू पर्यो नि त यसमा, चर्चा त परिहाल्छ।
यसैले म निवेदन गर्दैछु। र यसले चाहिँ यति चर्चा पाउनुको अर्थ के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले जो जो व्यक्तिहरू उप मुद्दा चलाइएको होला, जो जो मान्छे अख्तियारीमा बसेका थिए, अख्तियारीमा बसेकै मान्छेले अख्तियारको दुरुपयोग गरेको कारणले यो यति चर्चामा आएको हो।
हजुर,
यसै कारणले गर्दाखेरि यो चर्चामा आउनु यस कारणले पनि स्वाभाविक छ, किनभने ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँ मुलुकको प्रधानमन्त्री, तपाईँ बहुमत प्राप्त पार्टीको संसदीय दलको नेता, तपाईँले संसदमा नेपाल सरकारको जग्गामा मोहियानी हक लाग्दैन भन्ने कानुन पास गर्नुभयो, भूमि सम्बन्धी ऐन, र काउन्सिल अफ मिनिस्टर्समा बसेर, पार्लियामेन्टमा बसेर जे कानुन बनाउनु भयो, मन्त्री परिषदमा बसेर ललिता निवासको सरकारी जग्गामा मोही लाग्छ, त्यसकारण बन्डा गर्नुपर्छ भनेर भन्नुभयो।
अलिकति केन्द्रित हौँ है यसमा।
हजुर,
मेरो सोधाइ, यो अहिले मुलुकमा भ्रष्टाचार बढेको सङ्केत देखिन्छ या उस्तै हो?
त्यसैले अब हामी काम व्यवसायी मान्छे पुष्ट्याइका साथ कुरा राख्नु पर्यो।
अलिक व्याख्यात्मक भयो सुरुमै।
त्यसैले गर्दाखेरि चाहिँ यो भ्रष्टाचारको प्रकरण वास्तवमा राज्य सत्ता सञ्चालनमा बसेका मानिसहरूको गैर जिम्मेवारीपनले गर्दाखेरि यो बढेर आइराखेको हो। मैले सुरुमै निवेदन गरेँ, जो अख्तियारमा बसेको छ उसले न अख्तियारको दुरुपयोग गरेपछि भ्रष्टाचार हुने हो। यसै कारणले गर्दा 175 जना मान्छेहरूमा 65 जना मान्छेभन्दा बाहेक त अरू सबै सत्तामा बसेका छन् कुनै न कुनै रूपमा राज्य सञ्चालनको उसमा।
हजुर, भनेपछि एक लाइनमा बुझ्नु पर्दाखेरि अहिले चाहिँ समग्रमा हेर्दाखेरि यो 175 जना विरुद्ध जुन मुद्दा दायर गरेको छ, यो 175 को सङ्ख्या मात्र होइन कि समग्रमा नै मुलुकमा भ्रष्टाचार बढिरहेको भन्ने नै देखिन्छ।
निश्चित रूपमा मुलुकमा समग्रमा भ्रष्टाचार बढ्नुमा राज्य सत्तामा बस्नुभएका जिम्मेवार मानिसहरू जवाबदेही हुनुहुँदो रहेछ भन्ने हो यो।
हजुर, यो कारणमा जाउँला अहिले हामी भ्रष्टाचार किन बढ्छ भन्ने कारणमा यसलाई अझ थप पुष्ट पारौँला होइन।
हजुर,
यसरी सङ्ख्यात्मक रूपमा भ्रष्टाचार बढिरहेको देख्दाखेरि एकमुष्ट 175 आयो, यसले विश्वव्यापी रूपमै नेपालको सन्दर्भमा तरङ्ग ल्यायो। नेपाल अझ पनि भ्रष्टाचारबाट मुक्त हुन सकेको छैन, यहाँ अझै बेइमानी हुन्छ है अनुदानहरूमा, ऋण सहयोगहरूमा भन्ने देखिन्छ होइन।
हजुर।
यसले गर्दा नेपालमा यसले एउटा तहल्का त ल्यायो, उच्च पदस्थहरू पनि परेर होइन। यसलाई चाहिँ अलिकति महँगीसँग जोडेर हेरौँ न, मुलुकमा महँगी उपभोग्य वस्तुको मूल्य बढ्नु र भ्रष्टाचारी बढ्नु उस्तै उस्तै हो?
अहिले मलाई लाग्छ यो धेरै सान्दर्भिक प्रश्न छ। अहिले हामीले श्री 3 को सरकार चलाइराखेका छौँ। यो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, ती सबै निर्वाचित मान्छेहरूको सङ्ख्या जोड्दा 8000 पुग्छ र जो नेपाली जनतालाई सेवा दिन्छु भनेर निर्वाचन लडेर आएका छन् उनीहरू पदमा पुगेपछि कर्मचारीको जस्तो जागिर खाएका छन्। जो सेवा गर्न आइरहेका छ त्यसलाई खाने जागिर त नेपाली जनताबाट कर लिनुभयो होला। अनि यो देशमा महँगी र भ्रष्टाचार नबढे के बढ्छ त? यसै कारणले गर्दाखेरि यो अहिले उजागर भएको।
हजुर, सजिलै रहेछ होइन? जसरी चाहिँ हामी बजारमा तरकारी किन्न गइरहेछ, महँगो बढिरहेछ, त्यस्तै चाहिँ हरेक क्षेत्रमा चाहिँ भ्रष्टाचारको आँकडा चाहिँ बढिरहेको अवस्था छ।
किन भनेदेखि अहिले अब फेरि पनि यो कसैलाई अप्रिय लागे पनि प्रिय लागे पनि मैले धेरै ठाउँमा भनेको छु। हिजो भर्खरै पनि एउटा अखबारले लेखेको थियो, मुलुकमा बाहिरबाट आएको 11 अर्ब रुपियाँको हिसाबको स्रोत छैन, त्यसमा 10 अर्ब अजय राज सुमार्गीको भनेर आयो,
11 मध्ये 10 अर्ब एकै व्यक्तिको,
एकै व्यक्तिको अखबार सार्वजनिक उसमा आयो। मैले यो कुरा किन निवेदन गरिराखेको छु भने तपाईँले सार्वजनिक पदमा बस्दा जुन सम्पत्तिको विवरण दिनुभयो, एक कट्ठा जग्गा र 3 तोला सुन भनेर तपाईँले सम्पत्तिको विवरण दिनुहुन्छ र तपाईँ आफ्नो श्रीमती बिरामी हुँदा उपचार गर्न सिङ्गापुर पुग्नुहुन्छ।
यो कसलाई इङ्गित गर्न खोजेको?
म कसलाई इङ्गित गर्न खोजेको, अहिले सत्ताधारी पार्टीकै अध्यक्षजीहरूकै कुरा हो।
अब यस्तो छलफलमा सार्वजनिक बहसमा किन अमूर्त नाम लिने?
एकैछिन, होइन, एकैछिन, होइन, एकैछिन।
एउटा उदाहरण दिएर गरौँ हामी। प्लिज,
त्यसैले मैले तपाईँलाई भन्दैछु, सम्पूर्ण राजनीतिक पदमा बसेका मान्छेहरूको नाम लिएर साध्य हुँदैन।
प्रधानमन्त्रीलाई भन्न खोजेको हो यो।
एकैछिन, प्रधानमन्त्रीजी पनि हुनुहोला, उहाँको पनि उपचार खर्च 14 करोड भनेर सार्वजनिक रूपबाट आइरहेको छ।
उहाँ त अब राष्ट्रको सर्वोच्च निकायमा हुनुहुन्छ, प्रधानमन्त्री जस्तो पदमा हुनुहुन्छ, राष्ट्र र जनताको लागि सक्रिय हुँदा बिरामी हुँदा त अलिअलि खर्च गर्न त पाइहाल्ला नि।
ए होइन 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 होइन, एकछिन। अनि तपाईँ चाहिँ बिरामी हुँदाखेरि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता त नेपाली जनतामा निहित छ। तपाईँले मत दिएको मान्छे बिरामी हुँदा चाहिँ 14 करोड खर्च गर्नुहुन्छ, तपाईँ बिरामी हुँदा राज्यले कति दिन्छ नि?
सामान्य नागरिक र प्रधानमन्त्रीलाई जोडेर हेर्न नमिल्ला, उहाँहरूको त विशेष स्वास्थ्य उपचारको व्यवस्था होला।
एकैछिन, एकैछिन। नेपाली जनताको राजकीय सत्ता, नेपाली जनताको सम्प्रभु सत्ता, तपाईँ सम्प्रभु सत्ता सम्पन्नले मतदान गरेर पठाउनु भएको। यसै कारणले गर्दाखेरि शारीरिक अस्वस्थताको बारेमा तपाईँको पदीय जिम्मेदारी तलमाथि हुँदैन, किनभने बिरामी तपाईँ पनि हुनुहुन्छ, म पनि हुन्छु, अर्को पनि हुन्छ। यसै कारणले गर्दाखेरि अहिले जुन प्रकारको हामीले यति धेरै राजनीतिक पदहरूमा तलब खाने यो श्री 3 को सरकारहरू बनाइराखेका छौँ, यी सबै कारणले गर्दाखेरि चाहिँ आज पनि बिहानमा पढ्दै थिएँ, तुहिन विहीन पश्चिमलाई बनाउने प्रधानमन्त्रीजीले जे भन्नुभएको थियो, अहिले पनि तुहिन तर्नको लागि 100 रुपियाँ तिर्नुपर्छ होइन, आज पनि अखबारमा आएर।
हजुर
अनि यस्तो अवस्थामा सम्पत्तिको लगानी त भयो, अनि जब कमाइको बाटो बनिराखेको छैन, खालि जनतासँग कर लिइराख्नु भएको छ भने अब त्यो ठाउँमा भ्रष्टाचार नबढेर के बढ्छ?
हजुर, त्यसले चाहिँ महँगी पनि बढ्ने स्वाभाविक हो, भ्रष्टाचार पनि स्वाभाविक हो यहाँको विश्लेषणमा होइन?
स्वाभाविक हो
यहाँले भन्दै हुनुहुन्छ नि श्री 3 भनेर, श्री 3को सरकार छ भनेको चाहिँ तीन तहको सरकारलाई भनेको कि शक्तिशाली प्रधानमन्त्रीलाई भन्न खोजेको?
होइन। तीन तहको सरकार, हिजो श्री 5 को सरकार भन्थ्यौँ हामी, एउटा मान्छे राजा हुन्थ्यो। श्री 3 को सरकार राणा शासन भन्थ्यौँ, एउटा मान्छे राणा प्रधानमन्त्री हुन्थ्यो। अहिले त सङ्घीय सरकार, प्रदेश सरकार अनि 753वटा स्थानीय सरकार, ती सबै सरकार जनताको सेवा गर्छु भनेर आए। अनि त्यहाँबाट महिनाको वैधानिक रूपले है देखिएको रूपले गर्दाखेरि कर्मचारीले तलब खाए जस्तो तलब खान्छन्।
हजुर,
र अझै अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, एकैछिन धैर्यताको अपेक्षा गर्छु म।
जनप्रतिनिधिले। हजुर
तपाईँले पार्लियामेन्टमा निर्वाचन गरेर पठाउनु भएका मान्छे मुलुकमा निर्माण, विकास, उद्योग आदि इत्यादि मन्त्रालय, विभाग, कमिटी, निजामती सेवा कर्मचारी, अझ 7-7वटा प्रदेशमा हरेक मन्त्रालयहरू छन्। तपाईँले निर्वाचनबाट चुनाव जितेर आएका मान्छे 6-6 करोड रुपियाँ तपाईँले किन बाँड्नुभयो? किन बाँड्नुभयो भने होइन, हामीले त हिजो यो प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो प्रतिबद्धता जाहेर गरेका थियौँ, त्यो पुरा गर्नुपर्छ। त्यसो भने स्थानीय विकास मन्त्रालय जस्ताहरू हटाउनुहोस् न। अनि तपाईँ एउटा पार्टीको मान्छेले चुनाव जितेर आउनु भएको छ र तपाईँले 6 करोड दिने हो भने भोलि अर्को पार्टीको मान्छेले चुनाव जित्ने कहिले? अनि राजनीतिक सिन्डिकेट तपाईँले जे गर्नु भएको छ, अनि यसमा सदाचारको त अपेक्षै नगरे हुन्छ।
भनेपछि अहिले यति कुराकानीको दौरानमा हामी यो निष्कर्षमा पुग्यौँ कि एउटा तीन तहको सरकार जहाँ चाहिँ असङ्ख्य निर्वाचित जनप्रतिनिधिहरू छन् 761 जना, उहाँहरूले तलब सुविधा लिन थाले, यसले पनि एउटा भ्रष्टाचार बढ्यो।
हो। 761वटा निकायमा निर्वाचित भएका मान्छे 8000 भन्दा बढी छन्।
8000 भन्दा बढीले होइन, ए 761 त निकाय मात्रै भयो होइन।
हो, निकाय मात्रै हो
र अर्को चाहिँ सांसदहरूले विकास खर्च भनेर जुन 6 करोड रुपियाँ लिइरहेछन्, यसले गर्दाखेरि पनि मुलुकमा भ्रष्टाचारको आँकडा चाहिँ बढ्ने क्रम देखियो।
बढ्ने क्रम। र अर्को कुरा के हो भने राजनीतिको सिन्डिकेट।
यसलाई यसरी व्याख्या गर्यो भने के हुन्छ फेरि? यो चाहिँ तपाईँले जनप्रतिनिधिहरूको चाहिँ अवहेलना गर्न खोज्नुभयो।
हजुर,
विकासको एउटा राम्रो अवधारणाले 6 करोड लिएको र आफूले आश्वासन दिएको वचनबद्धता गरेको निर्वाचन क्षेत्रमा आफ्ना नागरिकको सुविधाको लागि बजेट लैजाँदाखेरि जनप्रतिनिधिको सिधै निगरानीमा पैसा लगेर खर्च गर्दाखेरि तपाईँले चाहिँ त्यसलाई आशंकायुक्त ढङ्गले जनप्रतिनिधिलाई लान्छना लगाउने ढङ्गले व्याख्या विश्लेषण पो गर्न खोज्नुभयो कि
होइन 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 होइन, अहिले प्रधानमन्त्री सहायता कोषमा बाटोमा त्यो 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 सडकमा झारू खेलेको बारेमा पैसा खर्च भयो, त्यो आम रूपमा आइराखेको छ। र अर्को कुरा मैले तपाईँलाई के निवेदन गरेँ भने तपाईँले पार्लियामेन्टमा प्रत्यक्ष चुनाव जितेका मान्छेलाई मात्रै 6 करोड किन दिनुभयो?
समानुपातिकलाई पनि दिनु पर्थ्यो?
एकछिन, समानुपातिकलाई नदिनुपर्ने चाहिँ के थियो? एक
अब यही नै प्रत्यक्ष निर्वाचितलाई नै दिएको बढी भयो र यो खराब हो भनिरहनुहुन्छ, फेरि समानुपातिकलाई दिनुपर्छ भन्ने चाहिँ किन फेरि?
होइन होइन होइन, एकछिन, कुरा त्यसो होइन। कुरा के हो भनेदेखि मैले तपाईँलाई यो 6 करोडको कुरा जोडेर के भने हाम्रा जे जति प्रकारका यो तिनै अथवा दुईटा तह भन्नुहोस् न, प्रदेश सरकार र केन्द्र सरकारमा स्थानीय विकास मन्त्रालय छ, निर्माण विकास मन्त्रालय छ, निर्माण यातायात मन्त्रालय छ, त्यो सम्पूर्ण काम कार्यवाही त्यो मन्त्रालयले हेर्ने विषय हो। तपाईँले हिजो पार्लियामेन्टमा, अहिले पार्लियामेन्टमा चुनेर पठाएका मान्छेहरूले मुलुकको नीति रीति थिति पद्धति प्रणाली त्यो बसाउने विधि विधान र प्रणाली बनाउने हो। तपाईँले एउटा इन्जिनियरले गर्ने काम तपाईँले गर्ने हो र भने बाटो खन्ने कोनी के गर्नेवाला कुरा। र अझै अर्को कुरा के भनेदेखि यसरी सांसद विकास कोषको दुरुपयोग भएको कारणले कति प्रकारका कति आफ्ना आफ्ना गुटका मान्छेहरूलाई त्यो उपभोक्ता समिति बनाएर के के भइराखेको छ जग जाहेर छ।
त्यो दुरुपयोग भएकोलाई नियन्त्रण गर्ने सम्बन्धित निकायहरू त छन्, जस्तै अख्तियार छ।
हो, त्यसैले गर्दाखेरि तपाईँ संसद सदस्य हुनुहुन्छ, तपाईँ संसद सदस्यको काम मुलुकलाई रीति थिति पद्धति प्रणाली बनाइदिने हो।
हजुर,
त्यो बाटो घाटो स्कुल कलेज त हाम्रा निकाय छन् नि, शिक्षा मन्त्रालय छ।
भनेपछि यो पनि एउटा चाहिँ भ्रष्टाचार हुने केन्द्रस्थल चाहिँ बन्न पुग्यो होइन बजेट।
भ्रष्टाचार हुने र फेरि अझै अर्को कुरा मैले निवेदन गरेँ, एकछिनलाई मान्नुहोस् त्यो 6 करोड रुपियाँ त एकछिनलाई मान्नुहोस् म एउटा कुनै पार्टीको मान्छे हुँ भने मेरो चाहिँ पार्लियामेन्टमा कुनै सदस्य छैन, तर राज्यमा ट्याक्स तिर्दा त मैले पनि ट्याक्स तिरेको छु। अनि तपाईँ चुनाव जितेर आएको प्रतिबद्धता पुरा गर्नलाई तपाईँले चाहिँ बाटो खन्नुभयो, भोलि पनि तपाईँलाई नै भोट, अनि पैसा त मैले पनि तिरेको ट्याक्स जान्छ नि, अनि मैले चाहिँ कहिले चुनाव जित्ने त?
हजुर,
यसकारणले गर्दा राजनीतिको सिन्डिकेट पनि भ्रष्टाचारको आधार हो भने
भनेपछि विकासको नाममा पनि भ्रष्टाचार, बजेट विनियोजनको नाममा पनि भ्रष्टाचारै देखिन्छ।
हो।
यसले गर्दाखेरि चाहिँ बजारमा उपभोग्य वस्तुको जसरी मूल्य बढी वृद्धि भइरहेछ, त्यस्तै गरी चाहिँ तह तहगत रूपमा नै भ्रष्टाचार बढिरहेछ होइन।
हो।
अब यो 175 विरुद्ध जुन मुद्दा दायर गरिरहेको छ, उच्च राजनीतिज्ञदेखि उच्च पदस्थ सरकारी कर्मचारीहरू जो पूर्व पनि छन् र वर्तमान पनि छन्, यिनीहरूलाई यो मुद्दा दायर गरेपछि अब यसको चाहिँ यो आँकडामा गिरावट आउने सङ्केत देखिन्छ कि देखिँदैन?
मैले चाहिँ हालाकि मेरो अलिकति धारणा नकारात्मक हुन सक्छ, यो एउटा मुद्दाको कारणले गर्दाखेरि त दुनियाँले के देख्यो भने यति धेरै जिम्मेवारीमा बसेका मान्छेहरूलाई भ्रष्टाचारमा मुद्दा चलाउनु पर्यो, वास्तवमा हामीले लोकतन्त्र के गरेर छौँ त्यो कुरा थाहा भयो। र अर्को कुरा के हो भनेदेखि अहिले नेपाली काङ्ग्रेस लगायत, नेपाली काङ्ग्रेसै भन्नुहोस्, नेपाली काङ्ग्रेसले उहाँहरूको पार्टीको एउटा कुनै मूर्धन्य व्यक्तित्व, उपसभापति, संसदीय दलको उपनेतालाई मुद्दा चलाइयो भनेर जे 2-3 दिन पार्लियामेन्ट पनि अवरुद्ध गर्नुभयो, यसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अदालतमा लगाएको मुद्दाको बारेमा के नेपाली काङ्ग्रेसको मानिसहरूलाई अदालतको विचाराधीन रहेको मुद्दामा संसदमा छलफल गर्नु हुँदैन भन्ने थाहा छैन? संविधान सभामा बसेर लोकतन्त्र अग्रगामी हामीले संविधान बनायौँ भन्ने कुराको गर्व गरेर त राजनीतिक दलहरू थाक्नुहुन्न। र विजय गजदारजीहरूलाई जे कुरामा मुद्दा लगाइएको छ र अहिले विष्णु पौडेलजी लगायतका मानिसहरूलाई मुद्दा नलगाउनेमा जे आधार र कारण देखाइएको छ, के अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजा हो?
मन लागेकोलाई मुद्दा चलाउने, मन नलागेकोलाई मुद्दा नचलाउने।
के तपाईँले यसमा पक्षपात देख्नुभयो,
प्रष्ट रूपमा म तपाईँलाई निवेदन गर्छु, किनभनेदेखि तपाईँले विष्णु पौडेलजी लगायतको मान्छेलाई मुद्दा नचलाउनमा के आधार दिनुभयो भने उहाँले जग्गा फिर्ता गर्छु भन्नुभयो।
इमान्दारिता देखाउनुभयो भन्ने उहाँका समर्थकहरूको भनाइ छ नि।
योभन्दा दयनीय जवाफ चाहिँ केही हुन सक्दैन।
मैले पहिला थाहा पाइनँ, अहिले थाहा पाएँ, त्यसकारण म फिर्ता गर्छु।
एकैछिन एकैछिन एकैछिन, Ignorance of law is no excuse. कानुनको अनभिज्ञता क्षम्य हुँदैन भनेपछि
पार्टीको महासचिव जस्तो भइसकेको, पूर्व अर्थमन्त्री भइसकेको मान्छे कानुन त नजानेको त पक्कै होइन होला, तपाईँको व्याख्यामा त्यही आउँदैछ।
अब मैले मेरो कुरा राख्नै नपाएपछि के आउँदैछ कसरी भन्ने होइन।
प्लिज प्लिज।
मलाई मेरो कन्टेन्ट पुरा गर्ने धैर्यताको लागि म अपेक्षा गर्छु। अहिले तपाईँले ललिता निवासको जग्गा मैले फिर्ता गर्छु भनेर भन्नुभयो। अघि पनि मैले भन्दै गर्दा होइन यो धेरै व्याख्या र विश्लेषण भयो भन्नुहुन्छ। व्याख्या र विश्लेषण गरेन भने त मुद्दाको कुरै थाहा हुँदैन के।
हजुर
यसै कारणले गर्दा तपाईँले पार्लियामेन्टमा बसेर सरकारी जग्गामा मोहियानी हक लाग्दैन भन्ने पास गर्नुभयो, अनि क्याबिनेटमा बसेर तपाईँले सरकारी जग्गामा मोहियानी लागेर वितरण गर्नुभयो। त्यही वितरण गरेको जग्गा किन्ने मान्छे मध्ये विष्णु पौडेलजी अथवा उहाँको परिवारजी अरू होला।
हजुर हजुर।
र अब सरकारी जग्गा लिएको रहेछ भन्ने कुरा त म चाहिँ फिर्ता गर्छु भनेर फिर्ता गर्नुभयो। एकछिनलाई मान्नुहोस्, मैले चाहिँ चोरेँ, मैले चोरेको त हो, तिम्रो घडीसडी मैले फिर्ता दिएँ भने चाहिँ मलाई मुद्दा लाग्ने कि नलाग्ने, एउटा कुरा। र अर्को कुरा, त्यही जग्गा ललिता निवासको जग्गा मोहियानी हक बन्डाफन्डा गर्ने भनेर प्रधानमन्त्री र क्याबिनेट बसेर निर्णय गर्दाखेरि त्यो क्याबिनेटमा बसेको एउटा मन्त्रीलाई मुद्दा लगाउनु भयो, अरू त्यसको जिम्मेवारी प्रधानमन्त्रीले त्यो क्याबिनेटमा विजय गजदारजीले लग्नु भएको प्रस्ताव प्रधानमन्त्रीले हुँदैन भनेको भए त हुँदैन थियो नि। त्यसैले जुन नीतिले भ्रष्टाचार भयो त्यो नीतिको पालना गर्ने मान्छे चाहिँ भ्रष्ट, नीति बनाउने मान्छे चाहिँ शिष्ट भन्ने अर्थ भएन एक। र अर्को कुरा तपाईँलाई म भनौँ, हाम्रो मालपोत ऐन 2034 को दफा 24 को व्यवस्था के हो भनेदेखि सरकारी र सार्वजनिक जग्गा कसैको नाउँमा दर्ता गर्नु हुँदैन। दर्ता गरेको रहेछ भने त्यो जुनसुकै बखत बदर हुन्छ। भनेपछि त विष्णु पौडेलजीहरूले त मान्नुभयो नि फिर्ता गरेर सरकारी जग्गा मैले दर्ता गरेँ भनेर। उहाँलाई मुद्दा परेपछि उहाँले फिर्ता गर्ने भने चाहिँ सरकारी जग्गाको अपचलन गरेर छ कि रहेनछ? त्यो भ्रष्टाचार हो कि?
अब कानुनको आँखाले के भन्छ अब भन्नुहोस् त त्यो।
एकैछिन एकैछिन। त्यसैले मैले तपाईँलाई मालपोत ऐनको दफा 24 को कुरा गरेँ। अब अर्को कुरा, सोयल हाउसिङ कम्पनी भन्ने बाढ भन्ज्याङ गाउँ विकास समिति वडा नम्बर 1 अन्तर्गतको 92 रोपनी सरकारी र सार्वजनिक जग्गा त्यो कम्पनीको नाउँमा दर्ता गरे, फेरि अलिक लामो विश्लेषण होला, म छोट्याउँदैछु।
हजुर हजुर
त्यो कम्पनीको नाउँमा दर्ता गर्यो भनेर दर्ता गरिसकेपछि कसैको उजुरी पर्यो, यो सार्वजनिक जग्गा हो, यिनीहरूले दर्ता गर्न मिल्दैन भनेर। भनेपछि मालपोत कार्यालयले हिजो दर्ता गरेको थियो, मालपोत कार्यालयले दर्ता पनि बदर गर्यो र अहिले सरकारकै नाउँमा छ। तर त्यो दर्ता गर्ने मालपोत कार्यालयका कर्मचारी लगायत त्यो काममा संलग्न वकिलहरूमाथि विशेष अदालतमा भ्रष्टाचारको मुद्दा छ, सरकारलाई फिर्ता गरेको। अनि इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षण, सोयल हाउसिङ कम्पनी पनि त एउटा क्याबिनेट होला नि, उनीहरूको त एउटा संस्था होला।
हजुर
अनि त्यहाँबाट तपाईँ मन्त्री परिषदमा बसेर सरकारी जग्गा अर्कालाई बाँड्नुभयो, तपाईँ चाहिँ सदाचारी। अनि मैले चाहिँ सोयल हाउसिङ कम्पनी बनाएर सरकारी जग्गा दर्ता गरेर अर्कालाई फिर्ता गर्ने, म चाहिँ भ्रष्टाचारी।
हजुर
यो त वास्तवमा हेर्नुहोस्, बागमती यो विशेष अदालतमा भ्रष्टाचारको मात्रै मुद्दा होइन, काठमाडौँ जिल्ला अदालतमा ठगी, सङ्गठित अपराध र लिखत कृत्यको मुद्दा छ भने अहिले यो क्याबिनेट निर्णय लगायतका यत्र मान्छेहरू हुँदा यो सङ्गठित अपराध होइन?
हजुर। म अझ यसमा स्पष्ट हुन खोजौँ।
हजुर प्लिज।
अहिले यहाँले एकदम गम्भीर कुरा उठाउनुभयो। अब बालुवाटार जग्गा प्रकरणमा 65 जनाको जग्गा सरकारले जफत गर्ने, 2 जनाको फिर्ता गर्ने भन्ने छ। त्यसमध्ये एकजना चर्चित नाम अहिले भइहाल्नुभयो, एकजना न्यायाधीश हुनुहुन्छ होइन, विष्णु पौडेलकै सवालमा। जस्तो अब उहाँले चाहिँ प्रक्रियागत रूपमा मैले जग्गा फिर्ता गरेँ, पहिला थाहा थिएन अहिले फिर्ता गरेँ भन्ने, त्यो भन्नु पनि गलत थियो भनेर यहाँले भन्नुभएको छ होइन। अब जनताले बुझ्न खोजेको, स्पष्ट हुन खोजेको चाहिँ विष्णु पौडेलले जग्गा फिर्ता गर्नुभयो, अब सरकारी प्रक्रियामा सरकारको नाममा पनि आयो होइन। अब विष्णु पौडेलमाथि कारबाही हुन्छ कि हुँदैन, अथवा उहाँले चाहिँ अब क्षम्य भयो कि भएन भन्ने चाहिँ चासोको विषय छ। यहाँले कानुन रूपमा यसलाई प्रश्न दिनुहोस् त, अब उहाँमाथि कारबाही हुन्छ, उहाँलाई क्षमा प्रदान गरियो?
होइन, त्यसैले कुनै पनि हालतमा इक्वल प्रोटेक्सन अफ ल, कानुनको समान संरक्षणबाट पनि तपाईँले कसैलाई वञ्चित गर्न सक्नुहुन्न र कानुनको प्रयोगमा भेदभाव गर्न पनि सक्नुहुन्न। अहिले मिनबहादुर गुरुङजी के छ, अब भाटभटेनी सुपर मार्केटको प्रमुख, ल मैले 15 करोडको तलबाती गरेको थिएँ, म 50 करोड तिर्छु भनेर क्षमा पाइने कि नपाइने? यसैले मैले सुरुमा भने, म फेरि पनि क्षमा चाहूँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजा हो, मन लागेकोलाई मुद्दा चलाउने, मन नलागेकोलाई मुद्दा चलाउने। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2048 को दफा 19 को दफा 12 ले सङ्कलित सबुत प्रमाणबाट कसुरदार देखियो भने मुद्दा चलाउनुपर्छ। विष्णु पौडेलजी लगायतले त अपराध त कबुल गर्नुभयो नि, सरकारी जग्गा मेरो नाउँमा दर्ता थियो फिर्ता गर्ने, ए जो खुद साबित भएको छ त्यसलाई मुद्दा नचलाउने। विजय गजदारले त मैले गरेको छैन भने इन्कार त भएको छ कमसेकम।
हजुर, अब के हुन्छ? अब कानुनको दायरामा उहाँ तानिनुहुन्छ या तानिनुहुन्न? के भन्छ कानुनले?
किन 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 भनेदेखि हामी विधिको शासनमा विश्वास गर्छौँ र हाम्रो चाहिँ विशेष अदालत ऐन 2059 को दफा 7 ले वादी प्रतिवादीमा लेखिएका भन्दा बाहेक अरू मान्छेहरूलाई पनि मुद्दाको रहमा बुझ्नु पर्यो भने बुझ्न सकिन्छ, कारवाही गर्न सकिन्छ। त्यसकारणले गर्दाखेरि त्यही बालुवाटारको जग्गा मैले किनेर मेरो नाउँमा दर्ता गरेँ, हालाकि दर्ता गर्न दिने निर्णय त क्याबिनेटले गर्यो, त्यो पनि अपराध हो मैले भन्दैछु। मेरो नाउँमा दर्ता गरेँ, मलाई चाहिँ मुद्दा लगायो, अनि अर्को साथीले चाहिँ दर्ता गरेर फिर्ता गर्छु भने उसलाई चाहिँ मुद्दा नलाग्ने भनेपछि यो कानुनको शासन भयो।
उसो न्यायाधीश कुमारमाथि चाहिँ के हुन्छ नि?
सबैको हकमा त्यही हो नि, उसलाई चाहिँ लाग्ने उसलाई चाहिँ नलाग्ने भन्ने प्रश्नै होइन,
भनेपछि विष्णु पौडेल अझ पनि यही मुद्दामै, यही विषयमै, बालुवाटार जग्गा प्रकरणमै उहाँ अझै तानिने सम्भावना छ कानुनको कठघरामा?
सम्भावना होइन त होइन।
पक्का नै छ।
तपाईँले कानुनको समान संरक्षण हरेक नागरिकलाई दिनुपर्छ र ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन भने मैले मान्छे मारेँ अरे, थाहा पाएन मैले मान्छे मारेँ, मलाई जेलमा राख्ने कि नराख्ने? यसै कारणले गर्दा तपाईँले दिएको अभिव्यक्ति नै तपाईँ कसुरदार हुने प्रमुख प्रमाण, प्रचुर प्रमाण हो, अरू कुनै प्रमाणै चाहिँदैन।
अब यसको लागि चाहिँ कसैले मुद्दा फेरि उहाँको चाहिँ यो कारणले गर्दाखेरि यो गलत देखिन्छ, त्यसकारण उहाँलाई कारबाही गरी पाऊँ भनेर कसैले मुद्दा हाल्नुपर्छ या चाहिँ यही प्रकरणमै उहाँ तानिनुहुन्छ?
पर्दैन। जस्तै के हो भनेदेखि मैले तपाईँलाई निवेदन गरिराखेँ, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनको दफा 19 को उपदफा 12, सबुत प्रमाणबाट कसुरदार देखिएको मान्छेलाई तपाईँले मुद्दा चलाउनुपर्छ, माफी दिने होइन के तपाईँ माफी दिने राजा हो भने।
त्यसो भए त उसले
यसै एकैछिन अब उसले मुद्दा चलाएन, एकछिनलाई मान्नुहोस्, अख्तियारले चलाएन, एकछिन विष्णु पौडेलजीहरूलाई चलाएन, नचलाएपछि पनि यत्री वाद विवाद प्रतिवाद सारा कुरा त भयो।
अख्तियारले
अब सङ्कलित प्रमाणबाट तपाईँले कसुरदार देखाएर छ भने अख्तियारले पुरो अभियोजन पत्र, अभियोग पत्र दर्ता गर्न सक्छ, दर्ता गर्न पाउँछ। हिजो दर्ता गरेको थिएन भन्दैमा आज उन्मुक्ति हुँदैन।
हजुर पूरक अभियोजन दर्ता गर्न पाउँछ, यदि चाहिँ गरेन भने चाहिँ ऊमाथि पनि एक्सन हुन सक्छ।
होइन, गरेन भने पनि मैले तपाईँलाई विशेष अदालत ऐन 2059 को दफा 7 क को व्यवस्था गरे कि वादी प्रतिवादीमा लेखिए भन्दा बाहेक अर्को मान्छे पनि प्रतिवादी रहेछ। एकछिनलाई मान्नुहोस् न, मान्छे मैले मारेँ, मैले तपाईँलाई चाहिँ होइन मैले गरेको हो भन भने कुनै प्रलोभन आदि इत्यादि गरेँ, तर तपाईँले मैले मारेको हो भनेर अदालतमा साबित त हुनुभयो, तर कति नै गरे पनि तपाईँको प्रमाण पुग्दैन भनेपछि त अनि त्यहाँबाट होइन यो त विष्णु भट्टराई हुनसक्छ भन्यो भने मलाई छोड्ने कुरा आउँछ र।
हजुर, अब यसमा एक लाइनमा भन्नुपर्दा चाहिँ अझ दर्शक क्लियर होस् र अरू सर्वसाधारण पनि यसलाई अझ बुझ्ने स्पष्ट होस् तपाईँको भनाइबाट, किनभने लामो समयदेखि तपाईँ यही कानुन क्षेत्रमा हुनुहुन्छ, यस्ता जग्गाका प्रकरणका, अपराधका प्रकरणका धेरै मुद्दाहरू तपाईँले लड्नु भएको छ, जित्नु भएको छ होइन?
हजुर हजुर, हो हो हो।
अब विष्णु पौडेलमाथि कारबाही हुन्छ कि हुँदैन त?
विष्णु पौडेलमाथि कार्यवाही भएन भने त्यो विधिको शासन हुँदैन,
लोकतन्त्रको उपहास हुन्छ?
निश्चित रूपमा
संविधानमाथि प्रश्न लाग्छ?
राख्छ,
अख्तियारमाथि?
अख्तियारमाथि पनि लाग्छ। मैले भने अख्तियारले नै अख्तियारको दुरुपयोग गरेको हुँदा मुद्दा नलागेन हो।
अहिले प्रतिपक्षी दल काङ्ग्रेस भन्दैछ नि, सरकारको लाचार छाया बन्यो अख्तियार, त्यसकारण उसले छानी छानी अलिकति आफू अनुकूल बाहेककाहरूलाई मात्रै कारवाही गर्यो, यसमा तपाईँ सहमत हुनुहुन्छ?
म होइन, म प्रतिपक्षी दलले के भन्यो प्रतिपक्षी दलले के भनेन म त्यसमा कन्सर्न गर्दैन।
तर आशय त उस्तै आयो नि तपाईँको त।
ए होइन, एकैछिन आशय उस्तै आउने, यो कहिलेकाहीँ भन्छ नि चितुवा पनि कराउने सिँगारी पनि हराउने भने जस्तो।
हजुर,
मैले लिगल साइडबाट अथवा जे कानुन संविधानको व्यवस्था छ त्यो कुरालाई लिएर हेर्दाखेरि यदि नेपाली काङ्ग्रेसले भनेको कुरा ठिकै थियो भने उहाँहरूले 3 दिन पार्लियामेन्ट अवरुद्ध गरेर चौथो दिनबाट किन खोल्नुभयो? अवस्था त त्यही छ नि, स्थिति त त्यही छ नि। त्यसैले इक्वल प्रोटेक्सन अफ ल भएन भन्ने कुराको लागि भन्ने ठिक छ। अहिले उहाँहरूले भनेअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरे, छानी छानी अथवा कुनै के सत्ताको पक्ष विपक्षमा कुरा गर्यो भने तपाईँले लेख्नु भएको, तपाईँले संविधान सभामा बसेर बनाउनु भएको संविधान मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा होला नि। नेपाली काङ्ग्रेसमा पनि वरिष्ठ अधिवक्ता छन्, एमालेमा पनि छन्, नेकपामा पनि छन्, माओवादीमा पनि छन्। त्यसैले संविधानको धारा 101 तपाईँ महाभियोग लगाउनुहोस् न, पद अनुसारको आचरण गरेन भने।
भट्टराई सर, यसरी हामी जसरी अहिले खुलेआम चाहिँ संवाद गरिरहेका छौँ, यसले हामीले चाहिँ अख्तियारलाई बलियो बनाउँछ या अख्तियारलाई झन् कमजोर बनाउँछ? उसले त एउटा आफ्नो प्रक्रियागत रूपमा अनुसन्धान गर्यो, प्रमाणहरू दशी प्रमाणहरू जुटाउँदै ल्यायो र पछि चाहिँ विशेष अदालतमा चाहिँ मुद्दा दायर गर्यो। अहिले हामी उसको प्रक्रिया र स्वतन्त्रतामाथि चाहिँ अहिले हामी हस्तक्षेप गर्ने ढङ्गले अभिव्यक्ति दिँदैछौँ भन्ने जस्तो लाग्दैन?
यो फेरि पनि क्षमा चाहौँ, यो दुःखका साथ यो प्रश्नको म निवेदन गरौँला। हामीले गरेको यो छलफलले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बलियो हुन्छ, किनभने हामीले गरेको कुराको बारेमा यत्रो टिप्पणी भयो। हामीले यो डिस्क्रिमिनेसन किन गर्यौँ? सरकारको प्रवक्ता गोकुल बास्कोटाजीले हामीले यत्रो मान्छेहरूमा अख्तियारले मुद्दा सुद्धा चलायो, भ्रष्टाचारको शून्य सहनशीलता, हामीले काम कार्यवाही गर्यौँ भनेपछि एउटा संवैधानिक निकायमाथि सरकारको सञ्चार मन्त्रीले यो कुरा भनेको हुँदा के आफ्नो सत्ताको पक्षधर मान्छेलाई प्रोटेक्सन गर्ने काम गरे हो? होइन भने अख्तियारको प्रवक्ताले किन भन्छ? किनभने हेर्नु होला, अथवा सर्वोच्च अदालत भनेको छ नि, नेपाल सरकार सर्वोच्च अदालत त लेखा हुँदैन, अख्तियार दुरुपयोग नेपाल सरकार अख्तियार दुरुपयोग अनुसन्धान आयोग त हुँदैन। त्यसै गरेर निर्वाचन आयोग भन्नुहोस्, लोकसेवा भन्नुहोस्। यसै कारणले गर्दा यी राज्यका अङ्ग तिमीहरूले गरेको कुरा यो यो कानुनी र संवैधानिक रूपले त्रुटि छ भनेर हामीले छलफल गर्यौँ भने त तपाईँलाई गल्ती गर्ने बाटो जसले बताइदियो तपाईँ फेरिदेखि सचिन हुन्छ नि। यो त बलियो हुने बाटो भयो त, दुब्लाउने बाटै होइन।
हजुर, जे गरेका छौँ हामीले अख्तियारलाई बलियो बनाउने ढङ्गले नै गरेका छौँ होइन?
हामीले मुलुकको संवैधानिक लोकतन्त्र, विधिको शासन, कानुनको शासन र न्यायपालिकाको निष्पक्षतालाई बलियो बनाउने कुरा गरेका छौँ। यसले कोही कमजोर र दुब्लो हुन डराउनै पर्दैन,
हजुर, अब बालुवाटार जग्गा प्रकरणमा एनआरएनको पनि धेरै लगानी डुब्दैछ भन्ने छ। कतिपयहरूले चाहिँ सर्वसाधारणले किनेको धेरै जग्गाहरू झन्डै 3 अर्ब बराबरको लगानी त्यहाँ बालुवाटार जग्गामा भएको छ भन्ने छ। अब उनीहरूलाई बिचौलियाले र राजनीतिक दबाब र प्रभावमा कसैले चाहिँ यो चाहिँ नीतिगत रूपमा निर्णय गरेर यो चाहिँ किन्न र बेच्न हुने ढङ्गको भनेर किनबेच गराए होइन। अब अहिले छानबिन हुँदाखेरि यो चाहिँ सरकारी जमिन हो भन्ने कुरा आइरहेछ होइन। अब किन्नेहरूको त्यो जमिन बापतको पैसा जुन अहिले त्यहाँ परेको छ अर्बौँको रकम, अब त्यो फिर्ता हुन्छ वा क्षतिपूर्ति पाउन सक्छन् वा सक्दैनन्?
सक्दैन। अघि मैले तपाईँलाई फेरि पनि म स्मरण गराउँ, मालपोत ऐन 2034 को दफा 24 को उपदफा 2, सरकारी सार्वजनिक जग्गा कसैका नाउँ कसैले दर्ता दाखिल गराउनु हुँदैन, गरे गराएको रहेछ भने बदर हुन्छ। र त्यसको लागि तपाईँ सरकारी जग्गा क्याबिनेटमा बसेर मोही र जग्गा धनी भएर बेच्ने, अनि कसले किन्यो कसले किनेन, सरकार त्यो अर्बौं उनलाई फिर्ता गर्दाखेरि हुने हो भनेदेखि त अघि मैले सुएल हाउसिङको कुरा गरेँ, उसको पनि त सम्पत्ति। यसै कारणले तपाईँ कसुर गरेर कानुनको उल्लङ्घन गरेर जग्गा किन्नुहुन्छ अनि तपाईँ कसुर गर्नेले सम्पत्ति डुबाउनु भनेर राज्यले फिर्ता दिन्छ, यो सम्भवै छैन यो कुरा।
हजुर, अब अलिकति जस्तो संवैधानिक आयोगको रूपमा रहेको अख्तियारले अलिकति त्यहाँ पक्षपात गर्यो भन्ने तपाईँको भनाइबाट देखिन्छ होइन, कसैलाई कारबाही गर्ने कसैलाई क्षमा दिने भन्ने ढङ्गको होइन। यो संवैधानिक आयोगमा को काम कारबाही चाहिँ यसरी विवादित बन्न आउनुमा चाहिँ यहाँ कारण के देख्नुहुन्छ?
पहिलो कुरा त हामीले संवैधानिक निकायहरूमा नियुक्ति हुने व्यक्तित्वहरूको योग्यता के तोक्यौँ?
उच्च चरित्रको हुनुपर्छ भन्ने हो, संविधानले त्यही भन्छ जस्तो लाग्छ।
एकैछिन म होइन होइन म भनिहाल्छु। हामीले के भन्यौँ भने लेखाको क्षेत्रमा, कानुनको क्षेत्रमा, यी विभिन्न क्षेत्रमा 20 वर्षको अनुभव प्राप्त भनेर भन्यौँ।
त्यो चाहिँ अनुभवको कुरा भयो।
एकैछिन त्यो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अथवा त्यो संवैधानिक व्यवस्था जे छ त्यो व्यवस्थाले नै यो कुरा भन्छ के यो योग्यता पुगेको मान्छे चाहिँ त्यहाँ सदस्य हुन सक्छ भनेर। अनि त्यसले गर्दाखेरि अब 20 वर्ष सेवा अवधि गरेको भने कहाँ गरिन्छ सेवा? निजामती सेवामा गरिन्छ। अनि 20 वर्ष निजामती सेवामा काम गरेको मान्छे त्यो मन्त्री, प्रधानमन्त्री, मान्य आदि इत्यादि के के प्रकारको अबिडियन्सी आफ्नो ठाउँमा छ। अब फेरि संवैधानिक निकायमा नियुक्त गर्ने को? संवैधानिक परिषद। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्रीजीको अध्यक्षतामा संवैधानिक परिषद हुन्छ। संवैधानिक परिषदले गरेको नियुक्ति संसदीय सुनवाईबाट पास हुनुपर्छ। भनेदेखि हिजो जब तपाईँ 20औं 30औं वर्ष जागिर खाएर त्यही राजनीतिक दल नेता नेतृत्व मन्त्रीहरूको चाकरी गरेर आउनु भएको छ र अहिले उहाँकै कृपाद्वारा तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जानु भएको छ र तपाईँलाई संसदको चुनाव लड्नलाई उच्च नैतिक चरित्र चाहिन्छ भन्ने हाम्रो निर्वाचन आयोग ऐनमा पनि छैन, कहीँ पनि छैन। अनि मलाई चाहिँ उच्च नैतिक चरित्र नचाहिने, म चुनाव जितेर प्रधानमन्त्री हुन सक्छु, अनि मैले तपाईँलाई नियुक्ति गर्दा चाहिँ उच्च नैतिक चरित्रको मान्छे गरे गरिन हेरिहाल्यो नि।
भनेपछि पदाधिकारी चयनमा नै कैफियत देखिन्छ।
पदाधिकारी चयनमा कैफियत भन्दा पनि पदाधिकारी चयनको लागि तपाईँले जुन क्राइटेरिया राख्नुभयो, अहिले 175 जना मान्छे हाला कसुरदार होलान् नहोलान् आफ्नो ठाउँमा छ भनेदेखि यो त सबै कानुनी र संवैधानिक मुद्दा हो। तपाईँले कानुन र संविधानको क्षेत्रमा ख्याति प्राप्त र कसैप्रति झुकाव नभएका मान्छे को भर्ना गर्नुभयो? राजनीतिक दलको भागभन्डा गरेपछि यस्तै नभएर अरू के हुन्छ?
भनेपछि त्यो संवैधानिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसमा चाहिँ कानुनी ब्याकग्राउन्डको मान्छे गयो भने चाहिँ यसमा नियन्त्रण गर्न सजिलो हुन्छ भन्ने यहाँको भनाइ।
एक भने र कानुनी ब्याकग्राउन्ड भन्दा पनि हिजो त्यसको कुनै अख्तियारीमा बसेर कसैको ताबेदारी नगरेको मान्छे तर क्षमतावान मान्छे पठाउनु भएको हो।
हजुर, अलिक स्वतन्त्र भएर निष्पक्ष भएर काम गरेको बाहिरी।
अब जस्तै भन्नुहोस् न, कुमार पौडेलकै हत्याको कुरामा हाम्रो राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई के के सिफारिस गरेछ अरे त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर सरकारले के भन्छ भने एटर्नी जनरल अन्तर्गत चाहिँ मुद्दा चल्ने र नचल्ने भनेपछि एटर्नी जनरल भनेको त प्रधानमन्त्री अथवा नेपाल सरकारको कानुनी सल्लाहकार हो।
हजुर,
यस्तो खालको संरचना हामीले जे बनाएका छौँ, यो संरचनाले गर्दाखेरि पनि हामी अहिले यो अवस्थामा पुग्यौँ।
यो संरचनाले गर्दाखेरि र अर्को संहितामा जुन तीन चरण तीन तहको सरकार छ, यसले गर्दा पनि उपभोग्य वस्तुको मूल्य बढे सरी गरेर भ्रष्टाचारको आँकडा बढिरहेको छ। निष्कर्ष यो हो।
यस
हजुर, यसमा सुधार र संशोधन के देख्नुहुन्छ यहाँ? कहाँनिर सुधार गर्यो भने यसमा चाहिँ राम्रो सङ्केत आउन सक्छ?
सबभन्दा पहिलो कुरा त हामी हाम्रो निर्वाचन पद्धतिलाई हेरौँ।
निर्वाचन प्रणाली पनि खराब छ नेपाल जस्तो मुलुकमा।
होइन, एकैछिन न, तपाईँले एकछिनलाई मान्नुहोस्, अहिले तपाईँसँग 2-4 करोड छ भनेदेखि तपाईँ भोलि रिटायरको अवस्थामा आउँदा महिनाको 1-1.5 लाख अथवा 2 लाख ब्याज स्याज को निकै आयो भने तपाईँको दैनिकी चल्छ। तर अहिले तपाईँलाई 11 अर्ब, 50 अर्ब, 60 अर्ब पैसा किन चाहिन्छ? राजनीतिक दलका मान्छेहरू यो चुनाव लड्ने आदि इत्यादि त्यो कहाँबाट आउँछ? यसै कारणले गर्दाखेरि निर्वाचन पद्धति, निर्वाचन प्रणालीमा जब सम्पत्तिको खर्च गरेर निर्वाचन जित्नुपर्ने जसो गरेर पनि अघि हामीले कुरा गरिसक्यौँ न 6-6 करोड बाँड्ने भनेर,
भनेपछि प्रत्यक्ष निर्वाचन प्रणाली जुन छ नि, यो पनि नेपालको सन्दर्भमा अलिकति घातक छ कि भ्रष्टाचार बढाउनुमा?
होइन, प्रत्यक्ष होइन, त्यसैले अब प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि खर्च गर्नु परेपछि त अब को को कसका कस्ता कस्ता मान्छेहरू समानुपातिक आए त्यो पनि फेरि अब बेग्लै अर्को पार्ट होला।
त्यो पनि आफ्नो ठाउँमा छ। हजुर,
तर निर्वाचनलाई अत्यन्त यो खर्चालु जे छ त्यसबाट बचाउनका लागि निर्वाचन खर्चको सिलिङ र राजनीतिक दलका नेता हुँ भन्ने मान्छेहरूको सम्पत्तिको यकिन छानबिन विवरण लिएर आउँ त, अनि त्यहाँबाट उब्रिने कति खर्बौं खर्ब पैसा होला।
यसले पनि भ्रष्टाचार नियन्त्रण सहयोग गर्छ भन्ने यहाँको।
हो, एकछिन, नियन्त्रणलाई सहयोग गर्छ एक। र अहिले व्हाइट बडी के भयो, 33 किलो सुन के भयो, त्यो सबै जिम्मेवारीमा अख्तियारको दुरुपयोग गरेर भएको न हो। त्यसैले गर्दाखेरि अख्तियारको दुरुपयोग गरेर अकुत सम्पत्ति आर्जन गर्नेको सम्पत्ति छानबिन नगर्ने, अनि नेपाली जनतालाई तपाईँले चाहिँ एउटा तुइन चढ्दाखेरि पनि 100 रुपियाँ ट्याक्स लिने भनिसकेपछि यो अवस्था, यही अवस्था रह्यो भने त भ्रष्टाचार कसरी न्यूनीकरण हुन्छ?
हजुर, अब निर्वाचन प्रणालीको कुरा पनि भइहाल्यो होइन।
हजुर,
अब निर्वाचन आयोगले त निर्वाचनको सन्दर्भमा भनि नै हाल्छ, उम्मेदवारले र दलहरूले निश्चित यति यतिसम्म मात्रै रकम खर्च गर्न पाउँछ, त्यसको निर्वाचनपछि चाहिँ उसको हिसाब किताब निर्वाचन आयोगमा बुझाउनुपर्छ भन्ने कुरा त निर्वाचन ऐनमा नै त्यो उल्लेख गरेकै छ होइन। त्यो कार्यान्वयन कति छ या छैन त्यो आफ्नो ठाउँमा होला होइन। अब हामी अन्तिम अन्तिममा पनि छौँ, अलिकति स्पष्ट पारिदिनुहोस् त। अब यसरी भ्रष्टाचार बढिरहेको छ र तीन तहको सरकारले र यो संहिता कार्यान्वयनमा आइसकेपछि जनप्रतिनिधिहरूको चाहिँ सङ्ख्या चाहिँ हजारौँ भएपछि यो झन् बढ्यो भन्ने अहिले चिन्ताको विषय त्यो भन्यो होइन।
हो हो,
यदि यो हो भने अबको दिनमा यसलाई सुधार गर्नको लागि यी ठाउँमा चाहिँ सुधार गर्नु पर्छ भन्ने कुरा एउटा म्याथमेटिक्सको जस्तो कुनै एउटा फर्मुला छ, यो काम गर्यो भने भ्रष्टाचार शून्यमा जान्छ या नियन्त्रणमा आउँछ भनेर कुनै फर्मुला छ त्यस्तो कानुनी रूपमा?
भ्रष्टाचार अन्त्य र शून्य चाहिँ संसारमा हुँदै हुँदैन जबसम्म जीवन प्राणी भन्ने कुरा रहन्छ। तर यसको जहाँसम्म न्यूनीकरणको प्रश्न छ, पहिलो कुरा त निर्वाचनको प्रश्न एक, र अर्को कुरा अहिले क्याबिनेटमा निर्णय गरेर यो जे जति कुरा भइराखेको छ, कुनै एक थरी मान्छेलाई त्यही कुरामा एक्जेम्सन दिने र अर्कोलाई राख्ने, त्यसकारण कसो गर्यो भने म भ्रष्टाचार गर्न पनि पाउँछु र मलाई कारवाही पनि हुँदैन भन्ने बाटो जे खोज्ने जे परिस्थिति बनाइराखेका छ र राजनीतिक दलहरूले यसको जे उन्मुक्ति खोजिराखेका छन् त्यसको जिम्मेवारी र जवाफदेही। एकछिनलाई मान्नुहोस्, तपाईँले कसुर गर्नुभएको छैन भनेदेखि विजय गजदार लगायतका मान्छेहरूलाई मुद्दा चल्यो भने तपाईँ क्याबिनेटमा बसेर निर्णय गरेको एउटा मन्त्रीलाई मुद्दा लगाउनुहुन्छ, म न्यायमा आफूलाई सफा देखाउनको लागि म न्याय प्रणालीलाई सहयोग गर्न तयार छु भनेर तपाईँ किन भन्नुहुन्न?
तपाईँले भन्दै हुनुहुन्छ विजय गच्छदारलाई अन्याय भयो अख्तियारको उजुरीले,
त्यसो भने होइन मैले, होइन मैले भनिराखेको छु, तपाईँलाई त्यही कुरा गर्दाखेरि तपाईँलाई मुद्दा लाग्यो, होइन मैले हो हो, त्यसैले गर्दाखेरि उहाँ जो मान्छेहरूले अहिले एक्जेम्सन खोजिराख्नु भएको छ उहाँहरूले पनि विधिको शासनलाई मानेर न्याय सम्पादनमा हामी सहयोग गर्छौँ, यसले देशमा अनीति, भ्रष्टाचार, अराजकता भएको छैन भन्ने कुरा प्रमाणित गर्नु पर्यो नि।
त्यही त विजय गच्छदारलाई कारबाही गरिन्छ भने सिङ्गो क्याबिनेटलाई किन नगर्ने त्यहाँ इन्भल्भ भएकाहरूलाई?
उम्किएर पाइन्छ, भागेर पाइन्छ?
हजुर, अब संसद अहिले चलिरहेको अवस्था छ, विभिन्न विधेयकहरू आउने क्रम जारी छ र संहितालाई कार्यान्वयनमा अझ प्रभावकारी ल्याउने सन्दर्भमा विभिन्न विधेयक हुँदै कानुन बन्ने क्रम जारी रहेको छ होइन। अहिले मैले अघिल्लो सुरुवातमा पनि भने जस्तो भ्रष्टाचार नरोकिनुमा र बढिरहनुमा चाहिँ नेपालमा कानुन नभएर हो या चाहिँ भएको कानुन प्रभावकारी कार्यान्वयन नभएको हो भन्ने छ नि, यो सन्दर्भमा यहाँको के छ?
होइन होइन होइन, एकछिन न, तपाईँले हामी कहिलेकाहीँ भन्छौँ कलरेबल एक्सर्साइज अफ पावर, कानुनको गैरकानुनी दुरुपयोग भन्ने बित्तिकै अख्तियारकै दुरुपयोग भन्ने कुरा आइहाल्छ।
त्यो चाहिँ त्यो दुरुपयोग चाहिँ बढी चाहिँ राजनीतिक दलबाट या सरकारमा जाने सरकारबाट?
किनभने हो, जोसँग सत्ता छ उसैले न दुरुपयोग गर्छ, जोसँग शक्ति छ उसैले दुरुपयोग गर्छ।
हजुर, भनेपछि कानुन भएर पनि सत्ताको दुरुपयोगले गर्दाखेरि यो कार्यान्वयन नआउँदा।
म तपाईँलाई चन्द्रजी मैले निवेदन गर्न खोजेको कति मात्रै हो भनेदेखि मान्छे मार्नु हुँदैन भन्ने कानुन त छ नि संसारमा, तर मान्छे मार्ने कुरा त रोकिएको छैन। त्यसै गरेर भ्रष्टाचारको पनि स्केल तलमाथि होला, भ्रष्टाचार पनि दुनियाँमा कुनै न कुनै रूपले छ। त्यसैले कानुन बनाएर होइन, हामीले हाम्रो आचरण, नीति, रीति, पद्धति, प्रणाली, प्रक्रिया तिनीहरूलाई सुधार गर्यौँ भने मात्रै भ्रष्टाचार रोकिन्छ।
हजुर
होइन भने कानुन बनाएर रोकिने हो भने त अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनेकै छ, किन भ्रष्टाचार भइरहेको छ त?
हजुर, यो भ्रष्टाचारलाई सामाजिक गम्भीर अपराधको रूपमा पनि लिइन्छ होइन, कानुनले त्यही भन्छ होइन?
यो भ्रष्टाचार सामाजिक, नैतिक, राजनैतिक, अब यो त राष्ट्र विरुद्धको अपराध भने पनि त
जस्तो यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ हदैसम्मको कारबाही गरिने भन्ने चाहिँ कति छ यसको, केही छ यसको? जस्तो नेताहरू पर्छन् त 2-4 वर्षमै बाहिर आएको देखिन्छ, कुनै एउटा घटनामा भयो दशौँ वर्ष जेल परे पनि देखिन्छ।
होइन। त्यसैले गर्दाखेरि त्यो चाहिँ
भ्रष्टाचारीलाई चाहिँ अधिकतम कानुनी सजाय भन्ने चाहिँ के हो?
होइन, बिगो बिगो बमोजिम जरिमाना र हुन सक्ने कैद 10 वर्षसम्म कैद हुन सक्छ। तर अर्को कुरा के हो भने तपाईँ भ्रष्टाचारको कसुरमा कसुरदार ठहरिनु भयो भने तपाईँ राजनीतिक प्रक्रियामा भाग लिन पाउनुहुन्न। यसै कारणले गर्दा अहिले विजय गजदारजी अटोमेटिक निलम्बन हुनुभयो।
हजुर,
हाम्रो चाहिँ रेशम चौधरीजीको कुरालाई हेर्नुहोस्, अथवा त्यसै गरेर महाराजीको कुरालाई हेर्नुहोस्। महाराजीले पनि माफी मागे भए त अहिले सभासद हुन के अरे सभामुख हुन पाउनु पर्ने हो। यसै कारणले गर्दाखेरि भ्रष्टाचारको अभियोग लाग्नु नै पहिले तपाईँ निलम्बन हो। भोलि सजाय ठहर्यो भनेदेखि तपाईँ आजीवन राजनीतिमा प्रवेशै गर्न सक्नुहुन्न
अहिले त धेरै नेताहरूको ढ्याङ्ग्रो ठोकिरहेको होला, अहिले म माथि पनि छानबिन हुन्छ कि म पनि पदमा थिएँ, सार्वजनिक पदमा।
हो। त्यसैले दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो तपाईँले गर्नुभएको छ भने a guilty man is always suspicious, तपाईँ त हुनै पर्यो। होइन भनेदेखि यसलाई चाहिँ मुद्दा नचलाउने, त्यसलाई चाहिँ नचलाउने भनेको त्यो राजनीतिक पद सुरक्षित गर्न खोजेको थियो
राजनीतिज्ञहरूमा ढ्याङ्ग्रो मनको, राजनीतिज्ञहरूको मनमा ढ्याङ्ग्रो ठोक्नलाई अख्तियारले अहिले जे कदम अगाडि बढायो त्यो चाहिँ राम्रै देखिँदो रहेछ नि, एउटा सतर्कता गरायो नि होइन?
होइन। अख्तियारको काम कार्यवाहीले हालाकि अहिले धेरै समय अघिदेखि चलिराखेको कुरा अथवा हाम्रो भूमि सम्बन्धी ऐन त 2020 सालमा आएको, मलाई लाग्छ धेरै 20 सालमा जन्मेका मान्छेहरू अहिले के भयो होला त्यो आफ्नै ठाउँमा छ। तर के भनेदेखि यस्तो अवस्थामा आउँदा आउँदै पनि सरकारले अधिग्रहण गरेको जग्गा बाँडचुँड गरेपछि यो जस्तो ठुलो अक्षमता त कसुरै हुन सक्दैन। र यस्तो कसुरमा उन्मुक्ति पाउनका लागि अख्तियारले म जग्गा फिर्ता गर्छु भनेर जे भन्यो, अख्तियारले पनि अख्तियारको दुरुपयोग गरेको छ र राजनीतिक आवरणमा जुन प्रोटेक्सन गरेको छ त्योबाट उन्मुक्ति पाउने हुनै सक्दैन। यो मुद्दाको भोलि जसरी फैसला होला, तर आजसम्म म मेरो बिलिफ र मेरो न्यायालयप्रति र प्रजातन्त्रप्रति, विधिको शासनप्रतिको जे मान्यता छ, अहिले जसले उन्मुक्ति खोजेका छन् भोलि अदालतले पुर्जी काट्छ।
अन्त्यमा एक लाइनमा भनिदिनुहोस् त, 175 माथि कारबाहीको प्रक्रिया अगाडि बढाएपछि, मुद्दा दायर गरेपछि आम सर्वसाधारणमा चाहिँ अब चाहिँ भ्रष्टाचारीहरूको ठेगान लाग्दैछ भन्ने कुरा एउटा उत्साहजनक अभिव्यक्ति पनि पाइन्छ होइन? तपाईँलाई के लाग्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यी मुद्दा परेकाहरूमाथि सबैमाथि कारबाही हुन सक्छ या चाहिँ यो वर्षौँसम्म लम्बिन सक्छ यो प्रक्रिया?
होइन, लम्बिन त लम्बिन्छ, तर हामी यसरी लिउँ न, एउटै कुरालाई नेगेटिभ पोजिटिभ दुइटै एस्पेक्ट्सबाट हेर्न सकिन्छ कि half of the bottle is full, positive कुरा भयो, half of the bottle is empty, negative कुरा भयो। अहिले अख्तियार, म एउटा वकिल, वकिलले मुद्दामा बहस गर्यो, कुन ठुलो काम गर्यो? उसको कामै त्यही हो। अख्तियारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उसको कर्तव्य पुरा गर्यो, कुन ठुलो कुरा गर्यो?
हजुर,
तर पनि अर्को कुरा के हो भने ठिकै छ, अख्तियारले यति कुरा गरेको कुरा त ठिक छ, तर अख्तियारले गर्दाखेरि यति यति कुरा गल्ती गर्यो भनेर अहिले समाजले जे भनिरहेको छ, अघि तपाईँले भनेको कुरालाई मैले जवाफ भनेको थिएँ, अख्तियारलाई त मार्गदर्शन भइरहेको छ, फेरिदेखि यस्तो गर्नु हुँदैन। र अख्तियार कसैलाई माफी दिने निकाय होइन, मुद्दा चलाउने निकाय हो।
अब बालुवाटारको एउटा जग्गा प्रकरणले नै राजनीतिक वृत्तमा एउटा तहलका ल्याएको छ, एउटा हङ्गामा नै ल्याएको छ होइन?
निश्चित रूपमा
त्राइमाम भएका छन् नेताहरू र जो त्यति बेला मन्त्री भएका थिए। अब वाइट बडीको प्रसङ्ग, यति जग्गा प्रकरणको प्रसङ्ग लगायत अन्य प्रसङ्गहरूलाई निकाल्यो भने नेपालको राजनीतिज्ञहरूको स्थिति कहाँ पुग्ला?
हो। यसै कारणले गर्दाखेरि सम्पूर्ण भ्रष्ट वृत्ति प्रवृत्तिको मानिसहरू राज्य जसरी सुकै होस् राज्य सत्तामा पुग्ने, राज्य सत्तामा पुगेर कानुनी गैर कानुनी रूपले सम्पत्ति आर्जन गर्ने, अनि फेरि त्यही सम्पत्ति खर्च गरेर फेरि नेपाली जनताको मालिक हुनलाई फेरि चुनाव जित्ने होइन भनेदेखि त अघि मैले भने यो पोलिटिकल सिन्डिकेट जुन 6-6 करोड बाँड्ने आदि इत्यादि गर्यो भने 275 जना पार्लियामेन्टमा अथवा 165 निर्वाचित भन्नुहोस्, उनीहरूले 6-6 करोड बाँडेर खाने, अनि प्रदेशकाले त्यसरी नै खाने, अनि स्थानीय सरकारले चाहिँ त्यसरी नै खाने भयो भने मलाई लाग्छ अख्तियारले कारवाही गर्नुपर्ने अरू हजारौँ मान्छेहरू बाँकी नै छन्। र त्यसमा अख्तियारको दुरुपयोग गरेको कुरामा कसैलाई पनि माफी गर्ने अख्तियार राजा होइन, अख्तियार त अख्तियारको दुरुपयोग गर्नेलाई कारवाही चलाउने संस्था हो। तपाईँले छुट दिने तपाईँलाई अधिकार छैन।
अहिले तपाईँको कुराकानीले त अख्तियारमाथि पनि प्रश्न चिन्ह लागेको छ, निष्पक्ष हुन सकेन र विष्णु पौडेलमाथि पनि तानिन सक्छ, उहाँ कानुनको कटघरामा उहाँलाई कारबाही हुन्छ।
निश्चित रूपमा, किनभने तानिन सक्छ होइन, तानिनु पर्छ र यदि भएन भने त्यो विधिको शासन होइन।
हजुर, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँ उपस्थित हुने अवसर दिएर मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। हामी वाक र प्रकाशन स्वतन्त्रताका पक्षधरहरू माउन्टेन टेलिभिजनले मलाई यो जुन अवसर दिएको छ, चन्द्रबानिया मार्फत सम्पूर्ण टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद भन्दै मेरा अभिव्यक्तिलाई मेरा वाणीलाई म विश्राम दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, आजको सन्दर्भको निर्धारित समय सकिएको छ। आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।